हेलो गाइस, बाहिर चाहिँ गरम यति छ कि।
हेर्नुहुन्छ भने चाहिँ गाउँको खसीको मासु भनेर भन्नुहुन्थ्यो मम्मीले होइन। खाइ ल।
Hello guys, welcome back to my channel. स्वागत गर्दैछु। आज मैले अब म चाहिँ यहाँ हेर्नु पौडी खेल्दैछु। कहाँ पौडी खेलेको हेर्नु, पानीमा डुबेको जस्तो लाग्छ हौ।
Oh my god. Oh my god, how much गर्मी, हाई गर्मी, मैं क्या करूँ रे?
गर्मी ज्यादा बढ़ रही है तो तुम लोगों ने गर्मी को सब मौसम में ये देखो, मौसम में कितना गर्मी
तेरो अनुहारमा दिएको
गर्मी है यार, कितना गर्मी है। वो देखो बाहर भी धूप के कारण हवा चल रही है, कितना हवा चल रही है, मजे मजे, छुट्टी है उस पर भी मजा आ रही है।
छुट्टी है उस पर भी और मजा आ रहा है। गरौँ के गरौँ के गरौँ हुँदैछ। अनि चाहिँ भ्लग बनाउने भन्दै चाहिँ उसले चाहिँ नाटक पार्दैछ होइन। अनि let's go dance, पर गएर डान्स गर। यहाँ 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 टाढो कसले कोरेको भन् त?
मैले कहाँ कसले कोरेको, मैले कहाँ कोरेको,
हो यो थ्याप्री मायाले नै हो।
मैले कहाँ कोरेको होइन,
पहिला नै कोरेको थ्याप्रीले, सब मैला साराले गरेको है। बाठी होइन अरे, म थाहा पाइरहेको छु तँलाई।
मैले
लु यहाँ नाच, ए नाच, ल सारा गुरुङ अब डान्स गर्दैछ है।
के गर्नु, साडी लगाएर आएँ भने कालो चस्मा लगाएँ भने
ल पक्लक्कै ढल्छु म त, भने कट्टु चाहिँ
लगाएँ भने कालो चस्मा लगाएँ भने धरम धरम मकेबारी करम करम ल ए मकेबारी धरम धरम यो काक्रा कोरेम कोरेम
अनि मकै त मकैबारी दोहोऱ्याम दोहोऱ्याम हौ, कोरेम साडी लाएर आएर म त लाई म त ढले म त धरेम धरेम हरि धरेम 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 हरियो काँक्रा कोरेम कोरेम सिक्सी।
कालो चस्मा लगाएँ मकेबारी कालो हुनुको लागि हेर्नु न घाममा छाता ओढेर मस्त हिँडिरहेछ। चराहरू पनि धेर कराइरहेछ, उनीहरूको घरमा बसिरहेछ। पच्छा चाहिँ कसको छ, त्यहाँ एउटा फट्याङ्ग्रा पनि छ। ल अब म यहाँ छु, मेरो उल्टो भयो, बाई बाई। अब पङ्खा लगाएर बसिरहेको छौँ। दिदी चाहिँ मुस्कान दिदीकोमा चाहिँ गर्मी छैन अरे, यति शीतल छ अरे। गाइस अब चाहिँ बढी यहाँ सुतिरहनु भएको छ।
बढी अब चाहिँ हामी आराम गर्छौँ, गर्मी यस्तो छ कि
अब हामी यस्तो छ कि गर्मी यति त्यो घाम लागेको छ। राति चाहिँ हिजो राति कस्तो ऊ लाइन गइरहेको थियो, त्यसो त्यहाँबाट लाइन गएको चक्करमा हामीहरू
मलाई रिङ्गा
के बसिरहेको थियौँ लाइन गएको चक्करमा। उयो हेर्नु न टिभीमा हामीहरूले केही लगाइरहेको छौँ, रिमोट पनि यहाँ छ, कसले ठटाएर राख्छ हौ साइकल।
यति छ कि भन्नै नसक्ने गरम छ। अनि सारा गुरुङलाई चाहिँ आज म भ्लग बनाउँदिनँ भन्दै बसेको होइन, म भ्लग बनाउँदिनँ, अब कहीँ जाने पनि काम छैन, घरमै यो गर्मीको कारणले गर्दा खायो बस्यो मात्र छ। अनि के भ्लग बनाउनु भनेर चाहिँ नबनाएको। अनि सारा गुरुङलाई चाहिँ बनाउनु मन परेको अरे होइन, उसको छुट्टी छ नि त, सो त्यही भएर। अनि ल म चाहिँ अब एकछिन आराम गर्छु ल, सारा गुरुङ पनि आराम गर्छ। अनि I'm also आराम गरेँ भुइँमा, यस्तो गरम छ कि ओछ्यान सोछ्यान चाहिँदैन, भुइँमा चाहिँ अलिक शीतल चिसो हुन्छ कि, सो त्यही भएर चाहिँ हामी चाहिँ अनि यसरी भुइँमा छौँ, भुइँमा यसरी सुत्दैछौँ। ल यसरी गाइस, बाई बाई।
हेलो साथीहरू, नमस्ते, welcome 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 back गर्दैछु फेरि पनि अर्को भिडियो चाहिँ मैले लिएर आएको छु यहाँहरूको सामने। ल अहिले चाहिँ म खाना खान लागेको। अनि आजको चाहिँ मैले चाहिँ मुकबाङ गरौँ कि भन्ने सोचेँ है। फेरि मलाई घरिघरि झ्वाक चल्छ है, अनि मुकबाङ गरौँ कि। अनि मुकबाङ गर्ने बेलामा चाहिँ यो चाहिँ हेर्नुहुन्छ भने चाहिँ गाउँको खसीको मासु भनेर भन्नुहुन्थ्यो मम्मीले होइन। सो त्यो, अनि यहाँनिर के छ, चामलको भात, अनि यहाँ फर्सीको मुन्टा र आलुको सब्जी, खुर्सानी, अनि काँक्रा, अनि प्याज छ। अनि ल हेर्नुहोला, पोखायो कि क्या हौ। ल साथीहरू, ल मैले चाहिँ अब ढिला नगरिकन चाहिँ खाना थालिहाल्छु। ल मलाई चाहिँ छिट्टै भोक चाहिँ त्यस्तो साह्रो लागेको छैन, फेरि मैले अघि चट्ट लगाएर खाइदिइसकेको छु। फर्स्ट बाइट चाहिँ म माम नै खाइहाल्छु ल। खाएँ ल।
मलाई चाहिँ अड्किहाल्छ हौ, मेरो घाँटी कति सानो छ। यति छिटो अड्किन्छ कि। खोर्सानी चाहिँ यतिखेर खोर्सानी चाहिँ साथीहरू एकदम कडा कडा। यो चाहिँ मेरो ससुराबाले पकाउनु भएको, सासू मम्मीले चाहिँ ल्याउनु भएको है। यहाँ चाहिँ नि प्याजभन्दा कडा चाहिँ खोर्सानी। आँखामा आँसु लाग्यो। वाउ। अनि सोध्दा सोध्दा के भन्नुहुन्छ साथीहरू, मैले यहाँ दही लगाएको छु ल। मलाई नुनिलोसँग चाहिँ दही मिठो लाग्छ। वाउ, पिरो प्याज। खोर्सानीको स्वाद मार्ने प्याज गाइज। अहिलेको प्याज के साह्रो पिरो। खोर्सानी पनि दुईवटा त खाएँ।
हड्डीको चाहिँ रस मिठो हुन्छ के। Wow. प्याज। Oh my god. Wow. आँसु आँसु भयो साथीहरू। Oh my god. So guys, video like मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू। ल आजलाई बाई बाई साथीहरू। मेरो मुकबाङ के भन्ने, आज चाहिँ मैले लिएको जति सबै खाइसकेँ। ल आजलाई बाई बाई साथीहरू। I love you guys. मलाई माया गर्नुहुने मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ love you guys, bye bye.